नयाँ कुमारीलाई नजिकबाट चिन्नुहोस्। गणतन्त्र नेपालले बिहिबारदेखि नयाँ कुमारी पाएको छ। 3.5 वर्षीय तृष्णा शाक्य यो ऐतिहासिक परम्परालाई निरन्तरता दिने नयाँ कुमारी बनेकी छिन्। 12 वर्ष पुगेपछि कुमारी परिवर्तन गर्ने प्रचलन अनुरूप उनी मतिना शाक्यको विदाईपछि कुमारीको पदमा विराजमान भएकी हुन्। काठमाडौँ ओमबहालको विश्वकर्मा महाविहारको प्रतिनिधित्व गर्दै उनी कुमारी चयन भएकी हुन्। विजय शाक्य र सिर्जना शाक्यकी छोरी तृष्णा यसै वर्षदेखि विद्यालय जान थालेकी थिइन्। उनका एक भाइ पनि छन्। बिहिबार 12 बजेर 2 मिनेटको साइतमा उनलाई नयाँ कुमारीको रूपमा राजकीय सम्मानका साथ भित्राइएको छ। राष्ट्र प्रमुख समक्ष परिचय गराउने प्रावधान अनुसार उनलाई मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गराइएको थियो। कुमारी परिवर्तन गर्दा वर्तमान कुमारीले कुमारी घरको मूल ढोकामा एक पाइला बाहिर राख्छिन् भने नयाँ कुमारीले एक पाइला भित्र राख्ने गर्छिन्। कुमारी घरमा आएकै रात तलेजु भवानीको दर्शनमा कुमारीलाई लगिन्छ। निवर्तमान कुमारी मतिना 9 वर्षसम्म कुमारी बनिन्। उनी गणतन्त्र नेपालको पहिलो कुमारी हुन्। कुमारीको दिनचर्या। कुमारी बनेपछि कुमारीले नीति नियममा बस्नुपर्छ। काठमाडौँकी कुमारीका लागि छुट्टै कुमारी घरको व्यवस्था गरिएको छ। बसन्तपुर स्थित कुमारी घरमा कुमारी रेखदेख गर्न सहयोगीको व्यवस्था पनि गरिएको छ। हरेक बिहान कुमारीले नित्य पूजामा सहभागी हुनुपर्छ। नित्य पूजाको बेला कुमारी पहिरन र श्रृङ्गार सहित आसनमा बस्नुपर्छ। 9 बजेपछि खानाको समय हुन्छ। त्यसपछि 12 बजेसम्म सर्वसाधारणले दर्शन गर्न पाउनेछन्। 12 बजेपछि कुमारीको पढाइको समय सुरु हुन्छ। घरभित्रै भए पनि कुमारीलाई पढाउने चलन भने पछिल्लो दशक मात्रै सुरु भएको हो। त्यसअघि कुमारीलाई पढाउने चलन थिएन। काठमाडौँ र पाटनका कुमारीलाई पर्वको बेला मात्र घरबाट बाहिर निकालिन्छ। काठमाडौँकी कुमारी वर्षमा 13 पटक कुमारी घर बाहिर निस्किन्छन्। पाटनमा कुमारी घर जीर्ण भएका कारण बिहारको घरमा कुमारीको परिवारलाई बस्ने व्यवस्था मिलाइएको छ। भक्तपुरकी कुमारीलाई भने बाहिर निस्किने र विद्यालय जाने स्वतन्त्रता छ। कुमारीको खानपानमा विशेष ध्यान दिइन्छ। कुखुराको मासु वा अन्डा खान निषेध हुन्छ। जयप्रकाश मल्लले कुमारी पूजा सुरु गराएको विश्वास बढी पाइन्छ। तर गुणा कामदेवको बेलादेखि नै कुमारी पूजा गर्ने प्रचलन थियो भन्ने विश्वास पनि रहँदै आएको छ।